दर्शकवृन्द, आजको विशेष अन्तर्वार्तामा हामी बेथानचोक गाउँपालिकाकै गर्व, निरन्तर मेहनत र सकारात्मक उद्यमशीलताको उत्कृष्ट उदाहरण दिपा श्रेष्ठलाई प्रस्तुत गर्दैछौँ। उमेरले धेरै नभए पनि दिपा श्रेष्ठ सामाजिक काम, कृषि, उद्यमशीलता र जीविकोपार्जनका क्षेत्रमा निरन्तर सक्रिय रहँदै गाउँमै नयाँ सम्भावनाहरू सिर्जना गर्ने व्यक्तित्व हुनुहुन्छ। रिमरेक संस्थासँग आबद्ध भई तत्काल ढुङखर्क गाउँ विकास समितिमा कार्य अनुभव बटुल्नु भएको दिपा श्रेष्ठले इमान्दारिता, अनुशासन र परिणाममुखी स्वभावका कारण स्थानीय क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ। उहाँले परिवारको सबै सदस्यलाई साथमा लिएर विशेष गरी श्रीमान राजेन्द्र श्रेष्ठको सहकार्य र प्रोत्साहनमा मौरी पालन, तरकारी उत्पादन तथा तरकारी खरिद केन्द्र जस्ता महत्त्वपूर्ण उद्यमहरू सञ्चालन गर्दै आउनुभएको छ। यी उद्यमहरू मार्फत उहाँहरू दाम्पत्यले गाउँमै बस्दै निरन्तर आम्दानी मात्र गरेको छैन, स्थानीय उत्पादनलाई प्रोत्साहन, गाउँमै रोजगारी सिर्जना र समुदायमा उद्यमशीलताको प्रेरणा समेत दिनुभएको छ। गाउँ छोडेर विदेशिनु पर्ने बाध्यता होइन, गएको बाटो बदल्न सकिने रहेछ भन्ने ज्वलन्त उदाहरण दिपा श्रेष्ठ हुनुहुन्छ। उहाँको दृढता, सीप, परिवारको एकता र श्रमप्रतिको सम्मान हामी सबैका लागि सिकाइको विषय हुन्। दर्शकवृन्द, आजको अन्तर्वार्तामा हामी दिपा श्रेष्ठको उद्यमशीलताको यात्राबारे, मौरी पालनदेखि तरकारी उत्पादन र खरिद केन्द्रसम्मको विस्तारबारे, साथै आगामी योजनाबारे विस्तृत रूपमा कुरा गर्नेछौँ। अब धेरै समय नलिई सफल उद्यमी, प्रेरणादायी व्यक्तित्व दिपा श्रेष्ठ र उहाँकै यात्रामा साथ दिने राजेन्द्र श्रेष्ठलाई स्वागत गर्दैछौँ। आउनुहोस्, अन्तर्वार्ता सुरु गरौँ।
नमस्कार, मेरो नाम चाहिँ दिपा श्रेष्ठ, काभ्रेपलाञ्चोक जिल्ला बेथानचोक गाउँपालिका वडा नम्बर 2 डाँडा गाउँ।
हजुर,
अहिले चाहिँ म चाहिँ कृषि राजदीप कृषि पशुपालन, राजदीप पशुपालन कृषि मौरी तथा नर्सरी फर्म सञ्चालन गरिरहेको छु। साथसाथै अब राजदीप तोरी कुटानी पिसानी मिल पनि सञ्चालन गरिरहेको छु।
यो तपाईँलाई कृषि फर्म सञ्चालन गर्ने सोच विचार चाहिँ कहाँबाट आयो, कहिलेदेखि सुरु गर्नु भएको यो कृषि फर्म? अलिकति विगतको बारेमा जाउँ न, सुरुवाती चरणमा कसरी सुरु गर्ने सोच आयो तपाईँलाई यो चाहिँ?
सुरुवाती चरणमा चाहिँ अब यस्तो यो कृषि गरेको चाहिँ भयो 10-15 वर्षै भयो।
हजुर,
सोच चाहिँ यस्तो अब जागिरकै सिलसिलामा पनि जागिर गर्दा पनि अब गाह्रै हुने जागिर पनि त्यो भएको हुनाले अब आफ्नै खेतीपाती अब बारीहरू पनि धेरै भएको हुनाले अब कृषि नै गर्दा चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले अहिले कृषिमै चाहिँ लागि पर्नुको कारण चाहिँ त्यो हो। किनभने कृषि गरेपछि आफूले अब आफूलाई पनि भयो, आफूलाई जीविकोपार्जन गर्नु पनि सजिलो भयो र साथसाथै बाहिर पठाउन बेच्न ओर्न पनि हामीले अब अरूलाई सिधो बेच्ने गरी उत्पादन गर्ने गरेका छौँ।
यहाँ चाहिँ के के चाहिँ कृषिमा के के उत्पादन हुन्छ, कसरी गरिरहनु भएको छ?
कृषिमा चाहिँ अहिले चाहिँ अब यतिखेरको सिजनमा चाहिँ मेन आलु छ।
हजुर
अनि अब अलि अगाडि अब साउन भदौको सिजनमा धनियाँ, मुला, बन्दा, काउलीहरू चाहिँ मेन लगाएर बजारीकरण पनि गरिन्छ।
हजुर
र अहिले चाहिँ आलु, अब यसपछि आलु खने पछाडि पनि अब आलु नै लगाइन्छ, हिउँदे आलु भनेर।
हजुर।
र तोरी अब हामी चाहिँ अहिले चाहिँ अरू अरूहरूले कोही कोहीले चाहिँ तोरी पनि लगाउनु भएको छ। हाम्रो चाहिँ अब यो आलु खने पछाडि पनि तोरी पनि लगाउँछौँ, साथसाथै जौहरू पनि लगाउँछौँ।
यो तपाईँको ब्याकग्राउन्डको पछाडि पनि देखिएको छ धेरै मौरीका घारहरू पनि छन्। यो मौरी पालन गर्ने सोच चाहिँ कहाँबाट आयो तपाईँहरूलाई?
यो मौरी पालन गर्ने सोच चाहिँ यस्तो, सुरुमा म यो सानै छँदा नै मलाई मौरी चाहिँ रहर लाग्थ्यो अरूको देख्दा पनि।
हजुर
अनि त्यो भएको हुनाले पहिला पनि म विवाह नगरिकन पनि मम्मीलाई मैले घार लिएर आउँ भनेर हामीले दुई घार मम्मी र म भएर घार किनेर ल्याएर राख्यौँ।
हजुर
आधुनिक घार ल्यायौँ त्यतिखेर चाहिँ, र पनि त्यतिखेर नि पालन गरेको थियो। र त्यसपछि पनि अब त्यो दुई घार हामीलाई अब हेर्न पनि आउँदैन थियो, त्यो भएको भएर पनि अब त्यो बसेन पनि। र पछिल्लो हिसाबमा अहिले यो मौरीकै उ गरेको चाहिँ भयो 7-8 वर्ष भयो।
हजुर।
मौरी त पहिल्यैदेखि नै थियो, त्यो 7-8 वर्षभन्दा अगाडि नै थियो। यो यस्तो खोपा घार हुन्छ आफै आउने, आफै 2 घार 3 घार थियो।
हजुर हजुर।
अनि त्यो भएको भएर चाहिँ त्यसैबाट चाहिँ हामीले उत्पादनमा यसलाई चाहिँ अब गर्नुपर्छ भनेर लागि परेका हौँ र यसलाई अहिले हामीले राम्रै पनि गरेका थियौँ र यसको बिचमा यस्तो पनि भयो। अब अहिले जे कुरालाई पनि विषादी पनि अनावश्यक के बिहान उठ्न पाएको छैन, घाम झुल्किने बित्तिकै पनि प्रयोग गरिदिनुहुन्छ कि वरिपरि भनौँ न, अब मिलाएर अब नछर्ने, त्यस्तो विषादी नै नगर्ने भन्ने चाहिँ होइन, तर कतिखेर गर्ने भनेर अब दिउँसोको सिजनमा त माउरी चर्न जान्छन्, त्यो भएको भएर अब साँझ पखतिर चाहिँ भयो भने त राम्रै हुन्थ्यो। अब विषादी नै प्रयोग नगर्नु भन्ने त हुँदैन, केही उत्पादन पनि हुन्न अहिले खासै। अनि यो माउरी चाहिँ हामीलाई अब यसलाई चाहिँ बढाएर केही गर्नुपर्छ भनेर अब हामीले यो अब अहिलेको भनेको सिजन महको सिजन, मह काट्ने सिजन यतिखेरको।
हजुर हजुर।
अब फुट्ने सिजन भनेको चाहिँ फागुन चैतमा, फागुन चैतमा फुटेपछि चाहिँ हामीले अब फुटेपछि अब वरिपरि पनि अब हामीलाई नै राखिदिनु भयो, प्रत्येकलाई एक एक घार अब होस् प्रत्येक घरमा भनेर फुटेको सिजनमा हामीलाई पनि राखिदिनु भनेपछि हामी मौरी दिने गरेका छौँ कि।
भने मतलब चाहिँ यो एउटा दुईटा तपाईँले सुरुवाती चरणमा दुई घार तिन घारबाट सुरु गर्नुभयो, त्यही मौरी नै टुक्रा टुक्रा भएर विभाजन भएर अहिले धेरैवटा घार बनेको हो कि नयाँ नयाँ ल्याउनुहुन्छ तपाईँहरूले?
होइन, नयाँ ल्याएको होइन, हामीले त्यही 2 घार 3 घारबाटै त्यसलाई बढायौँ। त्यो बढाएको घारमा पनि अब उसले बच्चाहरू उत्पादन गर्छ, फुट्ने सिजन हुन्छ, त्यसले पनि 2 पटक 3 पटक फुट्छ, त्यसबाटै बढाएको हो हामीले यो चाहिँ।
हजुर। अहिले चाहिँ कति घार छ तपाईँले दुई घारबाट सुरु गर्नुभएको यो मह चाहिँ अहिले कति घार पुगिसक्यो?
अहिले 2 घारबाट सुरु गरेको मौरी अहिले छ, मौरी सहित नै 25-26 घार छ।
तपाईँहरूले कति घार चाहिँ बेच्नुभयो, बेच्नुहुन्छ कि हुन्न?
हामीले मौरीसहित घार पनि बेच्ने गरेका छौँ, बेच्छौँ। यहीँतिर नै माउरीसहित चाहियो भनेर बेच्नुहुन्छ, तर अब यहीँ वरिपरि चाहिँ तपाईँ आफै घार ल्याउनु, माउरी हामी त्यत्तिकै पनि हालिदिन्छौँ भनेर फुट्ने सिजनमा चाहिँ प्राय राखिदिन्छौँ। अनि अब माउरीको घार चाहिँ हामीले यहीँ वरिपरि अब चाहियो भनेपछि हामीले माउरीसहित बेचेका 12,000मा बेचेका छौँ।
एउटा घारको 12,000 भनेपछि स्वदेशमै बसेर पनि मनग्गे आम्दानी गर्न सकिने देखियो नि त यो मौरीबाट त, होइन त?
एउटा एकदम सकिन्छ, मौरीबाट नि सकिन्छ। यसलाई हेरचाह चाहिँ गरिरहनुपर्छ, किनभने बर्खाको सिजनमा चाहिँ यसलाई खानेकुरा चाहिँ दिनुपर्छ, किनभने खानेकुरा नदिएपछि ऊ आफै मर्छ, स्वत आफै मर्छ, खान नपाएर पानी परिराखेको हुन्छ, चिसोमा निस्किँदैन, भित्रै हुन्छ।
हजुर।
त्यो भएको हुनाले चाहिँ यसलाई त्यतिखेर चाहिँ खानाको लागि उसलाई हामीले नै तयार गरिदिनु पर्ने हुन्छ, नत्र अहिले यो सिजनमा चाहिँ उसैले नै आफै।
यो अहिले त मौरीको सिजन पनि भयो, अहिले धेरै तोरीका फुलहरू फुलिरहेका छन्। यसको बेसिजन चाहिँ असार मात्रै हो कि अरू अरू महिना पनि हुन्छ?
यसको बेस सिजन भनेको मेन चाहिँ साउन भदौ यो बर्खायाममा हुन्छ यसको चाहिँ।
हजुर।
अनि त्यस पछाडि यो मह काट्ने सिजन त भइ नै गयो, यसलाई केही गर्नु परेन। योभन्दा पछाडि मौरी फुट्ने सिजनमा पनि उसलाई खानेकुरोको अब यहाँ त्यति तोरी सकिएको हुन्छ। हाम्रो मेन भनेको त तोरी नै हो यहाँ चाहिँ।
हजुर। तोरी नै हो।
अब यो उता त अलि सम्म ठाउँतिर भए चाहिँ अरू चिउरीहरूको हुन न अरूसम्म चरन ठाउँ हुन्छ, हाम्रो यो पहाडमा चरन छैन।
हजुर हजुर।
अब चरन गर्नलाई सम्मै ठाउँ चाहिन्छ, त्यो भएको हुनाले त्यतिखेरको सिजनमा पनि त्यसलाई खानेकुरा चाहिँ राखिदिनुपर्छ।
त्यो सिजनमा चाहिँ, त्यो बेसिजनमा चाहिँ तपाईँहरूले के खुवाएर, अब मैले धेरै ठाउँमा मौरी सम्बन्धी यसो बुझ्दाखेरि चाहिँ यो चाहिँ आज सिजनमा यहाँ राखियो भने बेसिजनमा चाहिँ यहाँबाट उठाएर तराईतिर पुर्याउने चलन रहेछ। धेरै ठाउँमा चाहिँ गाडीमा हालेर यो नै बकेट नै लिएर जाने र अरू अरू ठाउँमा लगेर राख्ने।
हजुर
तपाईँहरू त अब यहीँको स्थानीय हुनुहुन्छ, यहीँ सधैँभरि यहीँ बस्नुपर्छ।
हजुर।
त्यति बेला चाहिँ कसरी यिनीहरूलाई कन्ट्रोल गर्नुहुन्छ, यहाँ राख्नलाई यिनीहरूलाई के के खानेकुरा दिनुहुन्छ?
ए त्यतिखेरको सिजनमा चाहिँ यिनीहरूलाई हामी अब त्यो लाँदा लग्दा पनि लग्दैनौँ, किनभने त्यसलाई उसलाई उ नभएपछि मन नपरेपछि अब त्यो आफै भाग्ने घार खोजेर आ हुन्छ। मेन चाहिँ उनीहरूले पुरानो घार आफै खोजेर बसेको घार चाहिँ त्यो कहिले फेरि जाँदैन, बस्छ नै।
हजुर हजुर।
अनि त्यो भएको भएर हामीले मेन खुवाउने भनेको चाहिँ त्यसलाई चिनी नै, चिनी तताएर पानीमा पगालेर त्यसलाई चिनी नै खुवाउने हो।
भनेपछि चिनी पगालेर ठाउँ ठाउँमा राखिदिने हो कि गुडमै लरेर हालिदिनु पर्ने हुन्छ?
त्यसलाई त्यो भित्रै गुँडमै एउटा सानो बट्टामा त्यसलाई गुँडभित्रै राखिदिनु भयो।
ए ए ए
बाहिर यस्तो राख्यो भने सबै जुत्छन्। त्यही पनि जतिखेर अब राख्नको लागि चाहिँ दिउँसो कहिले राख्दैनौँ हामी, जति चिसो भए पनि दिउँसो राख्ने, किनभने जुत्छ उसको घार उसमा जाने, त्यो चिनी राखेपछि उनीहरू त्यो जुत्ने मात्रै हुन्छ।
ए ए हजुर।
त्यसलाई राख्ने भनेको बेलुका राखिदिने गरेछ।
ए
तर राखिरहँदाखेरि चाहिँ यहीँको भयो भने त्यति फरक। यहाँ सेरेना माउरी मात्रै हुन्छ, फेरि बेलीफेरा हुँदैन।
हजुर हजुर।
अनि हाम्रो सेरेना यो चिसो ठाउँमा सेरेना लाग्ने भएको भएर अनि
यिनीहरू चाहिँ सबै जङ्गली मौरी भनिन्छ हो सेरेनालाई? यो हेर्दाखेरि त सबै कालो मौरी देखियो, मैले बुझेअनुसार सेतो र कालो हुँदो रहेछ मौरी।
सेरेनालाई
सेतो मौरी कस्तो, कालो मौरी कस्तो?
सेतो चाहिँ सेतो भने मसिनो हुन्छ, राम्रो, त्यो चाहिँ राम्रो। कालो चाहिँ अलि त्यसले चाहिँ टोक्दा पनि नटोक्ने, टोक्न चाहिँ कालोले चाहिँ, कालो भन्दा सेतो राम्रो, सेतो चाहिँ।
हजुर हजुर। ए ए सेतो चाहिँ राम्रो। यो कालोलाई यो जङ्गली मौरी भनेर भन्ने गरिन्छ धेरै ठाउँमा हो, यो कालोलाई चाहिँ जङ्गली मौरी हो यो चाहिँ?
त्यहाँ यसलाई त्यही नै भनिन्छ प्रायः, अब यो जङ्गलैबाट आ भनेर। तर हामीले जङ्गलमा पनि जङ्गलको माउरी नि त्यहाँ रुखमा भएको हामीले उठाएर ल्याएर जङ्गलको पनि राखेका छौँ। त्यो पल्लो घाट
ए जङ्गलको नि छ यो भनेपछि त्यही जङ्गलकोबाट चाहिँ फुटेर अरू अरू नयाँ नयाँ बनाएको छ कि छैन तपाईँहरूले?
छ, बनाएको छ,
भनेपछि जङ्गलको मौरी पनि छ।
छ, त्यसलाई पनि फुटाएर।
यो जङ्गलको र अर्को मौरीमा चाहिँ महमा चाहिँ के फरक हुन्छ यिनीहरूमा चाहिँ?
अब जङ्गलकोमा यहीँ ल्याइसकेपछि त अब चर्न जाने त्यही बारीतिरै नै हो, खासै त्यस्तो फरक हुन्न।
हजुर हजुर
अब जङ्गलको त उनीहरूले आफैले खोजेका हुन्छन् नि त, भन्नु मतलब अब जङ्गलतिरकै मात्रै खोजेका हुन्छ। अब मह पनि अलिक टरो टरो त्यस्तो हुन्छ।
हजुर। तपाईँहरूको मुख्य आम्दानीको स्रोत चाहिँ महबाट नै बढी आम्दानी हुन्छ कि अरूबाट आम्दानी बढी हुन्छ?
हाम्रो अहिले मुख्य भनेको चाहिँ मौरी पनि, साथसाथै अब यो तरकारी व्यवसाय पनि।
हजुर,
वर्षमा कति पटक काट्नुहुन्छ मह?
वर्षमा दुई पटक मह चाहिँ, दुई पटक,
वर्षको दुई पटक।
कार्तिकमा?
कार्तिक मङ्सिरमा, कार्तिक मङ्सिर पुसमा नि काटिन्छ, अनि त्यस पछाडि चाहिँ चैत वैशाखमा।
हजुर। बजारीकरणको लागि त खासै समस्या छैन, तपाईँले अभाव नै भइसक्यो त दिनलाई नै।
छैन छैन, दिनलाई नै अभाव नै भइसक्यो, बजारीकरणको त्यस्तो समस्या छैन।
एक माना बराबर चाहिँ तपाईँले कति रुपियाँमा बिक्री गर्नुहुन्छ?
हामीले एक मानाको 1200मा बिक्री गरेका छौँ।
1200। प्रशोधन कसरी गर्नुहुन्छ त यहाँनिर?
प्रशोधनको लागि चाहिँ मेसिन पनि हेरेको हेर्न चाहिँ यहाँ माथि, तर अलि चाका नै ठुलो भएर अलि त्यो मेसिन प्रशोधन गर्ने चाहिँ अलिक ठुलो भएको भएर चाहिँ हामीले चाहिँ त्यो एउटा जालीमा निचोरेर निकाल्छौँ।
भनेपछि हातले नै निचोरेर प्रशोधन गर्ने गरेको छ।
हातले नै निचोरेर।
वर्षमा कति महिना जति कति केजी निकाल्नुहुन्छ
वर्षमा अब केजी भन्दा नि हामी मानाकै हिसाब गर्छौँ।
वर्षमा?
राम्रै अब यो तोरी सँगसँगै फुलेको तोरी सँगसँगै अब छारोहरू भयो भने त्यति उत्पादन राम्रो गर्दैन। छारोले गर्दा पनि ठिक्क उनीहरूले खाने मात्रै उ गर्छन्, तर राम्रै भयो एकमा एउटा घरमा मह हुन्छ 6 माना 7 माना एउटा घरमा राम्रो भयो भने एकपटक निकाल्दा।
यहाँ चाहिँ अरूलाई पनि तपाईँहरूले रोजगार दिएर गर्नु भएको छ कि आफू नै दुःख गरिरहनु भएको छ यहाँ चाहिँ?
अहिले चाहिँ हामीले आफू मात्रै गरेका छौँ।
भनेको वर्षमा 100 माना जति
आफूले गर्नु मात्रै।
वर्षमा 100 माना लगभग कट्छ वर्षमा।
बढी नै हुन्छ। भनेको त 100 माना भयो भने 1200 इन्टु कति 1,12,000
1,20,000, 1,20,000।
20,000।
वार्षिक आम्दानी
अनि यसको खर्च र आम्दानी हेर्दाखेरि त यसलाई त खुवाउनु पर्दैन, केही गर्नु पर्दैन
होइन, यसलाई खुवाउनु पर्छ, किनभने यसलाई खुवाएन भने त यो बस्दैन।
होइन? त्यो बर्खा समयमा त हो नि।
पर्छ, तर नखुवाए पनि त्यो घरमा चाहिँ अब के समस्या भइरहेछ, किराहरू भइरहेछ कि अब यहाँ अहिले खोलेर पनि देखाउँला होइन।
चेक गर्नु पर्यो।
त्यसलाई एक दिन बिराएर चाहिँ हेरिरहनु पर्छ, किनभने अब त्यसमा रानो नहुन नि सक्छ, मर्न सक्छ, रानो बुढो भएर नि मर्न सक्छ, रानो उत्पादन गर्नुपर्ने हुन्छ। अनि साथसाथै अब त्यो अन्डा पनि एउटा मात्रै हुनुपर्ने ठाउँमा 3-4वटा पनि हुन्छ के। त्यसलाई चाहिँ कसरी उपचार गर्ने भनेर त्यसलाई हेरिरहनु चाहिँ पर्छ माउरीलाई। फेरि त्यो नहेर्ने भन्ने चाहिँ हुँदैन, यसलाई हेरिरहनु नै पर्छ, एक दिन बिराएर भयो भने हेर्नै पर्छ।
तपाईँलाई मौरी सम्बन्धी यति धेरै ज्ञान चाहिँ कसरी भयो, कसरी यो मौरी सम्बन्धी अध्ययन गर्नुभयो त तपाईँले?
यो पहिला त आफैले नै सुरु गरेको, आफैले नै अनुभव, अब यसो गर्दा यसो हुन्छ भनेर। यो अब हामीले हामी त्यो एक हप्ताको ट्रेनिङ जिल्ला कृषि विकास कार्यालयबाट एक हप्ताको ट्रेनिङ थियो माउरी पालन सम्बन्धी।
हजुर
त्योबाट चाहिँ यति यति धेरै कुरा ज्ञान भयो कि, नत्र योभन्दा अगाडि हामी चाहिँ हेऱ्यौँ भने हप्तामा एकचोटि 15 दिन एक महिनामा हेर्थ्यौँ, अनि माउरी के भयो त्यसै मर्यो भन्ने हुन्थ्यो।
हजुर हजुर
अनि त्यति तालिम लिएर आएपछि चाहिँ अनि यसलाई हेरिरहनु पर्ने रहेछ, यसलाई पनि स्याहार्नु पर्ने रहेछ भनेर अनि हेर्ने गरेर अनि यति कुरा थाहा भयो। अझ हामीलाई अब एउटा आवश्यकता छ रानो उत्पादन गर्ने चाहिँ 21 दिनको 16 दिनमा रानो उत्पादन हुन्छ अरे।
हजुर
अब 21 दिनको एउटा आवश्यक ट्रेनिङ भनेको हामीलाई माउरीको त्यही मात्रै छ। अनि रानो हामीले आफैले उत्पादन गरेपछि त हामी अनि जति पनि बढाउन सक्यौँ नि त।
हजुर।
अब रानो नै नभएको माउरी मात्रै हुन्छ नि, त्यसलाई पनि त रानो उत्पादन गरेर हाल्न सक्यौँ कि।
ए, तपाईँहरूले स्थानीय तहले यसलाई पनि पैसाहरू दिने, अनुदानहरूको व्यवस्था गर्ने गरेको छ। बेथानचोक गाउँपालिकाले चाहिँ तपाईँहरूलाई के कस्तो सहयोग गरेको छ? तपाईँहरूको समन्वय कतिको भइरहेको छ?
यस्तो पहिला चाहिँ खासै अब समन्वय थिएन होइन। अब यसरी हामीले गरेका छौँ भन्दा पनि अब अन्त्य पकेट क्षेत्र मान्ने, माउरी नै छैन होला त्यहाँ भन्ने हिसाबको थियो पहिला।
हजुर
अहिले यतिखेर आएर चाहिँ उहाँहरूलाई पनि अलिकति अब आउनु भएको छ, हेर्नु भएको छ। हामीलाई योभन्दा अगाडि कृषि विकास कार्यालयबाट 20 घार माउरी गोलाघारसहित 20 घार परेको थियो।
हजुर
अनि त्यो गर्दाखेरि अनुगमन आउँदा बेथान्चोक गाउँपालिकाबाट नि आउनु भएको थियो, वडाबाट आउनु भएको थियो वडा अध्यक्षज्यूहरू हेर्न।
हजुर हजुर
त्यतिखेर ए हो रहेछ, यहाँ राम्रै रहेछ, मैले त यति छ भन्ठान्ने थिएन भन्दै हुनुहुन्थ्यो अध्यक्षज्यूले।
हजुर हजुर
त्यो भएको भएर चाहिँ अनि अहिले चाहिँ यहाँ राम्रो छ, त्यहाँ अब केही हुँदा समन्वय गरेर काम चाहिँ गर्नुपर्छ भन्ने चाहिँ भन्नुभएको छ अहिले चाहिँ।
हजुर।
अनि
भनेपछि जिल्लाका सम्पूर्ण कार्यालयहरूलाई थाहा हुने, स्थानीय वडा अध्यक्षहरूलाई चाहिँ यहाँ यस्तो भइरहेको छ भन्ने पनि थाहा थिएन।
थाहा थिएन। अब खासमा यस्तो अब अर्खौले भन्ने यो 2 नम्बर बेथान्चोक गाउँपालिका 2 नम्बर अर्खौले भन्नेमा पकेट क्षेत्र मान्नु भएको थियो।
हजुर
अब त्यहाँ म गएको चाहिँ छैन, माउरी छ छैन चाहिँ थाहा छैन।
हजुर
त्यो हिसाबले 2 नम्बर त हामी पनि 2 नम्बर भयौँ। उहाँहरूले चाहिँ टोलै तोकेर माउरी दिने भनेर एक फेर माउरी दिनुभएको थियो।
हजुर
अनि अब त्यो हुँदाखेरि हामीलाई पनि अब थप हुन्छ भनेर गरे, अनि हामीलाई परेन। खास चाहिँ अब यो अर्खौलेलाई परेको थियो, अहिले त्यहाँ माउरी छ छैन चाहिँ थाहा छैन। अनि के भन्नुभयो भने त्यहाँ पकेट क्षेत्र हो, त्यहाँलाई मात्रै हो, त्यहाँ त पर्दैन जस्तो कुरा गर्नुभएको थियो कि होइन मिल्छ सकेसम्म भने भनेर मैले चाहिँ भर्न गएँ।
हजुर
तर त्यतिखेरको हिसाबमा स्थानीय तहले पनि अब त्यहाँ गरेको छैन जस्तो कुरा गर्नुभएको थियो कि।
हजुर।
अब अहिले आएर चाहिँ उहाँहरूलाई थाहा छ।
के गरिदियोस् जस्तो लाग्छ तपाईँलाई? स्थानीय तहले तपाईँहरूलाई के कस्तो सहयोगहरू उपलब्ध गराइदियो भने अझै पनि यसलाई बृहत रूपमा अगाडि बढाउन सकिएला त?
अब स्थानीय तहले चाहिँ अब आवश्यक ट्रेनिङ अब यो माउरी सम्बन्धी केही छ भने पनि अब तालिम दिनुभयो भने राम्रो हुन्थ्यो।
हजुर
र अब त्यहाँ आएका माउरीका बारेमा पनि केही कुरा आएको जानकारी गराउनु भयो भने राम्रो हुन्थ्यो। अब अहिले दिन चाहिँ दिनुभएको छ, घार पनि खाली घार अनुदानमा दिनुभएको छ।
हजुर
20 घार मैले पनि भरेर राखेको छु, आएको छ, लिन जान बाँकी छ, त्यो गर्नुभएको छ।
हजुर
अरू खासै माउरीको
तपाईँ एक्लैले कति घरसम्म एक्लैले व्यवस्थापन गर्न सक्नुहुन्छ? मौरी भयो, घार भयो भनेदेखि 100 घार।
सकिन्छ, एक्लैले त 50-60 घारसम्म चाहिँ सकिएला, त्यहाँभन्दा बढी चाहिँ अब साथी नै भनौँ न, एकजना कामदारी राखेरै गर्नुपर्ने हुन्छ, सबै चाहिँ अलिक सकिँदैन।
स्थानीय स्तरमा भएका महिलाहरूलाई यसरी तपाईँले काम गर्दाखेरि तपाईँको अनुभवमा के सल्लाह सुझाव दिन चाहनुहुन्छ यस्तै व्यवसायका कामहरू गर्नका लागि?
अब स्थानीय स्तरमा भएका महिलाहरूलाई पनि म के भन्न चाहन्छु भने अब दिन त स्थानीय तहले पनि विभिन्न तालिमहरू दिइरहेका छन्,
हजुर
15 दिने 45 दिने भनेर व्यवसाय नै गर्ने भनेर तालिम दिनुभएको छ, तर तालिममा मात्रै सीमित भएको छ, महिलाहरूले गर्नु भएको छैन व्यवसाय। किनभने तालिम लिएर पनि आफूले लिएको तालिम चाहिँ व्यवसाय गरेर राम्रोसँग गर्नुहुन भनेर चाहिँ म महिला दिदीबहिनीहरूलाई अनुरोध गर्छु। किनभनेदेखि आफूले लिइसकेको तालिमहरू आफ्नै गाउँठाउँमा आफ्नै देशमा केही गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने उहाँहरूले पनि गरिदिनु भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेसम्म यो मौरी घार लिइरहँदाखेरि तपाईँको व्यक्तिगत लगानी चाहिँ कति पैसा भयो होला?
मेरो यो अहिलेसम्म सुरुवाती चरणदेखि गर्दाखेरि लगानी त भएको छ 7-8 लाख भइसकेको छ।
माउरीलाई मात्रै?
माउरीलाई मात्रै, घारहरू सबै गर्नु पर्यो। अनि माउरी गर्दा
त्यसमा खर्चै उठेको छैन होला, हुन त 8 वर्ष भयो होइन।
सुरुवाती चरणदेखि लगभग खर्च पनि अब अहिलेको चरणमा आएर चाहिँ पहिला पहिला चाहिँ हामीलाई माउरी पाले पनि यस्तो भयो, अब पाल्ने त्यही केही हेर्नु पर्दैन, यसलाई पनि केही गर्नु पर्दैन भन्ने भएको थियो। अनि त्यो भएको भएर आम्दानी त्यति लिन नसके पनि अहिले यो अब 2-4 वर्षको हिसाबमा चाहिँ हामीले यसलाई रेगुलर हेर्ने गरिरहेछौँ। आम्दानी पनि राम्रै भएको छ।
भनेपछि तपाईँले यो व्यवसाय सुरु गरेर सन्तुष्ट हुनुहुन्छ?
एकदम म यही व्यवसाय नै ठिक लाग्छ, किनभने मलाई भन्नुहुन्छ आउनु जागिर खानुपर्छ यस्तो मान्छे भन्नुहुन्छ।
हजुर।
मलाई जागिर भन्दा चाहिँ यही आफ्नै व्यवसाय नै ठिक लाग्छ, रमाइलो लाग्छ।
यो 7-8 लाख रुपियाँ पैसा तपाईँले लगानीको कुराहरू गर्नुभयो, लगानी भयो व्यक्तिगत रूपमा भन्नुभयो, त्यो पैसा कहीँ सहकारीबाट लिनुभएको छ कि आफैले जम्मा गरेको पैसाबाट गर्नुभयो?
पहिला अलिकति सहकारीबाट थियो सुरुवाती चरणमा, थोरै सहकारीबाट गरेर गरे हो। अनि त्यसपछि माउरीको लागि अब आफूले कृषि पनि अँगाल्दै त्यसलाई काम गर्दै गर्दा कृषिबाट भएको पनि यसलाई पनि लगानी गर्दै आफैले गर्दै गरेको हो।
हालसालै भर्खरै तपाईँले तोरी मिल पनि राख्नु भएको छ भन्ने बुझियो र भर्खर हामी तोरी मिल पनि हेर्न गयौँ।
हजुर,
कस्तो हुँदो रहेछ तोरी मिल सुरुवात गर्दा, त्यसबाट आम्दानी कतिको भइरहेको छ, के छ त्यो सोच चाहिँ कहाँबाट आयो त्यहाँ तोरी मिल राख्नुपर्छ भनेर? धेरै तोरी उत्पादन हुने क्षेत्र भएका कारणले तोरी मिल सुरु गर्नु भएको हो?
यो चाहिँ यस्तो भयो, अब हामीले तरकारी सङ्कलन पनि गर्छौँ, अरूको सङ्कलन गरेर पनि पठाउँछौँ।
हजुर हजुर।
त्यो सँगसँगै त्यो सङ्कलन गर्दा हामीले अब एउटा तोरी मेल राखेर यहीँ तोरी उत्पादन हुन्छ, क्षेत्र ठुलो छ, व्यक्तिको तोरी पनि सँगसँगै अब हामीले तोरी गरेर तेलहरू पनि बेच्न सक्छौँ भनेर हाम्रो घर सल्लाह भयो होइन। त्यस पछाडि अब ल राखौँ त भनेर त्यो हिसाबले राख्या हो। अनि अहिले अब तोरी मिल राखेर अब राम्रै सञ्चालनमा भइराखेको छ अहिले चाहिँ। अहिलेको हिसाबमा भर्खर सुरुवाती चरण हो, अझ यसलाई अझै राम्रो बनाउनु पर्छ भनेर तोरी मिल पनि सञ्चालन गरिरहेको छ।
धेरै महिलाहरू गृहिणी घरमा काम गर्ने, घरको घरधन्दा गर्ने गर्दछन्। तपाईँलाई चाहिँ यो चौतर्फी व्यवसाय गरेर तपाईँ तरकारी सङ्कलनदेखि यहाँ मौरी पालनदेखि तोरी मिलदेखि यो गर्ने जोस जाँगर चाहिँ कहाँबाट आइरहेको छ? यो शक्ति चाहिँ कसरी प्राप्त भइरहेको छ? सबैतिर तपाईँले एकैचोटि हात हाल्नु भएको छ, कसरी सकिन्छ यो सबै सम्भव छ यो?
यो सम्भव छ, गर्नलाई चाहे जे पनि सम्भव छ।
हजुर
अहिले यो अब मेन चाहिँ भनेको तरकारी खेती र अब अहिले यो तोरी मेल राखेपछि तोरी मेल व्यवसायतर्फ नै बढी फोकस दिएर काम गरेका छौँ।
हजुर।
तोरी मेलमा चाहिँ अहिले हामी आफैले अब कोही नराखी अहिले सञ्चालन गरिरहेका छौँ भने यो तरकारी खेती गर्दाखेरि चाहिँ हामीले कामदारहरूको रोजगारी पनि दिएर अरूहरूलाई बोलाएर काममा लगाउने ओर्ने, अरूलाई रोजगारी दिने पनि गरेर त्यसरी काम गरेका छौँ। र हामीलाई यो गर्नलाई त्यति समस्या भएको छैन, किनभने यो गर्नुपर्छ नै भनेर बसेर मात्रै नि केही हुन्न नि त, खास हामीले केही गर्नुपर्छ भनेर लागि परेका छौँ।
तपाईँलाई कहिले पनि म विदेश जाउँ, यो दुःख गरेर नबसौँ भन्ने सोच चाहिँ आएन?
त्यस्तो सोच आएन, किनभने मलाई चाहिँ के लाग्छ भने यही आफ्नै ठाउँमा बसेर केही गर्नुपर्छ, आफ्नै खेतीपाती छ, अब बालबच्चा अब भएपछि त्यस्तो यही गर्ने काम, त्यस्तो विदेश गएर त्यो अर्काको देशमा जस्तो लाग्छ मलाई चाहिँ, यही नै रमाइलो लाग्ने भएर होला मलाई त्यो विदेशको सोच छैन।
हजुर। भनेपछि स्थानीय स्तरमै दुःख गर्न पाए खुसी मिल्छ।
स्थानीय स्तरमै मलाई यही कृषि पेसा नै ठिक लाग्छ, किनभने मलाई जागिर पनि त्यति उ लाग्दैन, जागिरै गरेर गरौँ जस्तो लाग्दैन कि मलाई, किनभने यसमा गरेपछि भनौँ न जागिर भनेको त हप्ताको एक दिन बिदा भएर 6 दिन त जानै पर्यो।
हजुर।
किनभने हामीले आफ्नो कृषि पेसा अँगालेपछि त हामीले अब यहाँ 4 दिन गरेर 2 दिन यसो आराम गरौँ, यसो केही गरौँ भनेर नि पाइयो नि त। किनभने अर्काको नोकरी जागिर गरेपछि त्यो त नियमित समयमा गरेर गर्नुपर्ने हुन्छ।
त्यो भएको हुनाले आफ्नो खेतीपाती पनि बाँझो रहने, जागिर खाएर खेतीपाती बाँझो रहने भएपछि त्यो बाँझो राख्नुभन्दा आफ्नै खेतीपाती नै गर्दा राम्रो जस्तो लाग्छ मलाई।
भनेपछि अब यसलाई चाहिँ तपाईँले अझै बृहत बनाएर अगाडि बढ्ने सोच विचार चाहिँ छैन तपाईँलाई? अझ यसलाई मैले अझ ठुलो बनाएर व्यावसायिक रूपमै कामदारहरू राखेर मैले बृहत रूपमा गर्नुपर्छ भन्ने सोच चाहिँ आएको छ कि छैन तपाईँलाई?
त्यो सोच नि आछ, त्यो सोच चाहिँ माउरीमा चाहिँ आछ। अझै धेरै 100-150 घर बनाउने, अनि त्यसको लागि तालिम प्राप्त भएकाहरू अब त्यसरी गरेर कर्मचारीहरू राखेर काम गराउनलाई चाहिँ अझै मन छ।
हजुर, केले चाहिँ रोक्यो त तपाईँलाई त्यो काम गर्नलाई? जोस जाँगर त तपाईँसँग अझै पनि देखिया छ, केले चाहिँ रोक्यो?
अब यस्तो भयो, रोक्यो भन्दा नि हाम्रो यहाँ बढी विषादी भएको हुनाले माउरी मरेको मरे गर्ने, यसलाई अलिकति रोकथाम होइन हाम्रो स्थानीय सरकारले पनि पहल गरेर अब यो माउरीको लागि चाहिँ माउरीहरू अब म एक घर मात्रै नभइकन सम्पूर्ण प्राय एक एक घर जस बेथानचोकमा प्राय जसोको छ।
हजुर हजुर हजुर।
अनि त्यो भएको हुनाले स्थानीय सरकारले पनि यो विषादी मुक्त चाहिँ यतिखेर यति गरेर भनेर त्यो चाहिँ मिलाइदिएर होइन, अब हामीले भन्यो भने त यसको ऊ छ अनि त्यो त्यसो भन्यो भन्ने हुन्छ, किनभने हाम्रो स्थानीय सरकारले नै भनिदिनु भयो बोलिदिनु भयो भनेदेखि चाहिँ हामीलाई अनि अझ बढाउन चाहिँ सहज हुन्थ्यो। त्यो भएको हुनाले चाहिँ अलिक विषादीको प्रयोग बढी भएर हो।
हामी कार्यक्रमको अन्त्यमा नि आइसकेका छौँ। अन्त्यमा चाहिँ काभ्रे प्रेस हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ त यसरी स्वदेशमै बसेर आफ्नो स्थानीय गाउँठाउँमा नै यसरी व्यावसायिक रूपमा कृषिमा लागेर काम गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ यी हेरेर बस्ने युवाहरूलाई चाहिँ?
सर्वप्रथम त काभ्रे प्रेसलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब यो काभ्रे प्रेस हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई चाहिँ विदेशमा गएर भन्दा पनि स्वदेशमै आफ्नै ठाउँमा केही गर्नुपर्छ। अहिलेको यो जेनेरेसनमा बढी जस्तो युवाहरू भर्खरको सबैजना विदेश मात्रै जानुभएको छ। विदेशलाई होइन, यहीँ आफ्नो देशमा भएको खेतीपाती भनौँ आफ्नो व्यवसायलाई चाहिँ अँगाल्नु भयो भने राम्रो हुन्थ्यो भन्न चाहन्छु। र साथसाथै अब खेतीपाती बाँझो नराखिकन यहीँ आफ्नै ठाउँमा व्यवसाय गर्नुभयो हुन्थ्यो भन्छु।
व्यस्त हुनुहुन्थ्यो, थोरै समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।